गत असोजसम्म सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 27 खर्ब 24 अर्ब 65 करोड रुपियाँ पुगेको छ। यो नेपालको कुल ग्राह्यस्थ उत्पादन अर्थात् जीडीपीको 44.61% हो। गत असारसम्म सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रुपियाँ थियो। गत भदौको तुलनामा तिर्न बाँकी सार्वजनिक ऋण केही घटेको छ। गत भदौसम्म तिर्न बाँकी सार्वजनिक ऋण 27 खर्ब 43 अर्ब 37 करोड रुपियाँ थियो। भदौ मसान्तदेखि असोजसम्म सरकारले उठाएको सार्वजनिक ऋणभन्दा भुक्तानी गरेको धेरै रहेकाले कुल तिर्न बाँकी सार्वजनिक ऋण केही घटेको हो। तिर्न बाँकी सार्वजनिक ऋणमध्ये आन्तरिक 12 खर्ब 78 अर्ब 7 करोड जीडीपीको झन्डै 20.93% र बाह्य 14 खर्ब 46 अर्ब 58 करोड रुपियाँ अर्थात् जीडीपीको 23.69% रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले बताएको छ। गत असार मसान्तको तुलनामा असोजसम्म तिर्न बाँकी सार्वजनिक ऋण 50 अर्ब 60 करोड रुपियाँ थपिएको हो। उक्त अवधिमा 1 खर्ब 84 करोड ऋण प्राप्ति हुँदा 1 खर्ब 9 अर्ब 89 करोड ऋण भुक्तानी भएको छ। भुक्तानी भएको कुल रकममध्ये 90 अर्ब 50 करोड रुपियाँ सावा र बाँकी 19 अर्ब 38 करोड रुपियाँ ब्याजका लागि खर्च भएको छ। सार्वजनिक ऋणको ब्याज भुक्तानीमा प्रयोग भएको रकम चालु खर्चमा समावेश गरिन्छ। यसकारण उक्त अवधिमा उठाइएको 1 खर्ब 84 करोड सावा भुक्तानीमा खर्च भएको 90 अर्ब 50 करोड रुपियाँ घटाइन्छ। त्यसरी आउने रकममा विदेशी मुद्राको विनिमय दरमा परिवर्तन आउँदा भएको 40 अर्ब 26 करोड जोड्दा गएको 2 महिनामा 50 अर्ब 60 करोड रुपियाँ सार्वजनिक ऋण थपिएको हो। गत असारमा सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रुपियाँ थियो। चालु आर्थिक वर्षको पहिलो 3 महिना साउन, भदौ र असोजमा सरकारले 1 खर्ब 84 करोड रुपियाँ सार्वजनिक ऋण सङ्कलन गरेको छ। यस अवधिमा सङ्कलित सार्वजनिक ऋण वार्षिक लक्ष्यको 16.93% हो। गएको 3 महिनामा आन्तरिक ऋणको प्राप्ति 90 अर्ब, वार्षिक लक्ष्यको करिब 24.86% र बाह्य ऋण 10 अर्ब 84 करोड, वार्षिक लक्ष्यको 4.64% रहेको छ। यस वर्ष सरकारले 5 खर्ब 95 अर्ब रुपियाँ सार्वजनिक ऋण उठाउने लक्ष्य तोकेको छ। आन्तरिक ऋणको प्राप्ति राम्रो भए पनि बाह्यको निकै कम रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको प्रतिवेदनमा उल्लेख छ। गत साउन, भदौ र असोजमा सरकारले ऋणको सावा ब्याज भुक्तानीका लागि 1 खर्ब 9 अर्ब 89 करोड रुपियाँ भुक्तानी गरेको छ। यो वार्षिक लक्ष्यको 26.74% हो। यसमध्ये आन्तरिक ऋणको सावा तथा ब्याजका लागि 96 अर्ब 41 करोड 28.06% र बाह्य ऋणको सावा तथा ब्याजका लागि 13 अर्ब 47 करोड 19.98% खर्च भएको कार्यालयको तथ्याङ्क छ। यस आर्थिक वर्षमा सरकारले ऋण सेवा खर्चमा 4 खर्ब 11 अर्ब 1 करोड रुपियाँ विनियोजन गरेको छ। अमेरिकी डलर लगायत विदेशी मुद्राको भाव बढेका कारण नेपालले तिर्न बाँकी सार्वजनिक ऋणमा गत असोजमा पनि 40 अर्ब 26 करोड रुपियाँ अतिरिक्त भार थपिएको छ। गत साउनमा पनि यही कारणले अतिरिक्त भार नपरे पनि भदौमा 55 अर्ब 23 करोड थपिएको थियो। गत भदौ र असोजमा विदेशी मुद्राको विनिमय दरमा बढेकाले नेपाली मुद्रा कमजोर भन्दा तिर्न बाँकी सार्वजनिक ऋणमा अतिरिक्त भार थपिएको हो। डलरको विनिमय दर घट्दा नेपाललाई लाभ हुन्छ भने बढ्दा हानि। 2081 असारदेखि गत असारसम्म नेपाली मुद्रा कमजोर भएकै कारण तिर्न बाँकी सार्वजनिक ऋणमा थप 66 अर्ब 93 करोड अतिरिक्त भार थपिएको थियो। 2082 असार मसान्तको तुलनामा गत भदौमा अमेरिकी डलरसँग नेपाली रुपियाँ 2.7%ले अवमूल्यन भएको छ। गत वर्षको सोही अवधिमा नेपाली रुपियाँ 0.4%ले अवमूल्यन भएको थियो। विनिमय दर परिवर्तनका कारण पछिल्ला 7 आर्थिक वर्षमध्ये 4वटामा घाटा रहेको छ भने बाँकी वर्षमा नाफामा गएको छ।